नमस्ते, म कलाकार सुषमा तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। विभिन्न किसिमको प्रोग्रामहरू आउने गर्छ। यो हेर्नको लागि चाहिँ तपाईहरूले प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, साझा भिजन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। राष्ट्रिय खबर डट कमले तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा लागेको अवसरमा आफ्नो वार्षिक उत्सव धुमधामको साथ मनाएको छ। उक्त अवसरमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको छ भने मृगौला पीडितलाई समेत नगद सहयोग गरेको छ। प्रस्तुत छ उक्त वार्षिक उत्सव कार्यक्रमको प्रमुख झलकहरू मात्र साझा भिजन अनलाइन टेलिभिजन।
नमस्कार, म कलाकार सुजिता थापा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। यस्तै यस्तै विविध र मनोरञ्जन लिनका लागि प्लिज सब्सक्राइब our channel.
कलाकारहरू पनि उपस्थित हुनुहुन्छ, हामीले देखिरहेका छौँ। यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। गुरुले यतिखेर हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः। अग्निजिह्वा मनवः सूरचक्षसो विश्वेनो देवावसागमन्य। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवतु।
त्यस अर्थमा पनि यो कार्यक्रमले अत्यन्त महत्त्वपूर्ण भूमिका जस्तो राख्छ जस्तो मलाई लाग्छ। जन्मदिनको शुभकामना, यस्तै गरेर यस संस्थाको तेस्रो वार्षिकोत्सव र सँगसँगै यसैलाई आधार बनाउँदै एउटा पीडित व्यक्तिलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेकोले पनि यसको एउटा महत्त्वपूर्ण जस्तो गरिमा रहे जस्तो लाग्छ। र मैले अलिकति सन्दर्भ जोडेँ, पर्यटनको कुराहरू यहाँनिर जोडिँदैछ। अनलाइनले यसलाई के गर्न सक्छ? नेपाल आफैमा विश्वमा रहेका विभिन्न मुलुकहरूमध्ये, धेरै मुलुकहरूमध्ये सबैभन्दा प्रकृतिले अग्रस्थानमा रहेको मुलुक, पर्यटनको दृष्टिकोणले सबैभन्दा हामीले भन्दाखेरि के भन्छौँ भने गर्व पनि गर्नुपर्छ, अग्रस्थानमै रहेको मुलुक। तर यहाँनिर विडम्बना छ, वास्तविकता फेरि पनि फरक छ। त्यस अर्थमा पनि यहाँनिर यसैलाई आधार बनाएर एउटा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना पनि गरिएको हो। नेपाल हामी भौगोलिक दृष्टिकोणले भन्दै गर्दा विश्वको सर्वोच्च शिखर नेपालमै रहेको छ। गौतम बुद्धको देश नेपाल हो। यस्तै गरेर नदी नालाको हिसाबले, वाटर रिसोर्सको हिसाबले भन्दै गर्दा नेपाल मलाई लाग्छ दोस्रो श्रेणीमा पर्छ जस्तो लाग्छ र प्राकृतिक दृष्टिकोणले हेर्दा अत्यन्तै सुन्दर मुलुक र यसै गरी भौगोलिक बनोटको हिसाबले हेर्दै गर्दा पनि हिमाल, पहाड र तराई रहेको मुलुक। त्यसैले गर्दाखेरि यो मुलुक पर्यटनको हिसाबले हेर्दै गर्दा धेरै राम्रो, सुन्दर र विश्वका मानिसहरू कम्तीमा नेपाल आइसकेपछि 1 हप्ता, 2 हप्ता अथवा 3 हप्ता यहाँ सजिलैसँग रहन सक्ने खालको वातावरण बन्न सक्छ। यसको लागि हामी सबैको तर्फबाट पहल गरिनुपर्छ जस्तो लाग्छ।
पहिचान तथा आयामको खोजीका निमित्त तपाईंले चालेको कदमप्रति हामी नतमस्तक छौँ। अत तपाईंको क्षमताको उच्च मूल्याङ्कन गर्दै तपाईं श्री आनिकालसम्म अतुलनीय एवं प्रशंसनीय रहनेछ। देशका युवा जो भविष्यका कर्णधारको रूपमा नयाँ शैक्षिक आयामको खोजी गर्दै मुलुकको श्री सृजना शर्माज्यूलाई। तपाईंले लामो समयदेखि एवं प्रशंसनीय रहनेछ। देशमा स्वास्थ्य र योगाको लागि तपाईं नयाँ आयामको खोजी गर्दै मुलुकको सामाजिक कार्यप्रति राष्ट्रिय खबर.कम नतमस्तक छ। अत तपाईंको क्षमताको उच्च मूल्याङ्कन गर्दै तपाईं श्री तिलक धर्म रीतिरिवाज सम्पूर्ण खालका ज्योतिषी अन्वेषणमा 13 वर्ष लामो समय कार्य गर्न लागिरहेका छौँ। राष्ट्रिय खबर.कम।
के भन्छ, लोकतन्त्रलाई चिनिने चिज भनेको नै सञ्चार चिज हो। यसमा कुनै दुविधा मान्नुपर्ने विषय छैन। सञ्चारको कारणले सबैको आँखा खुलिया छ। सञ्चारले सत्य तथ्य समाचार दिन पर्यो भन्ने चाहिँ अहिले साह्रै ठुलो विषयको रूपमा आएको छ। सम्भवतः मान्य मन्त्रीज्यूले आजको यो एनिभर्सरीमा किन मन्त्रीको हैसियतले थप कुरा भनिदिने जस्तो लाग्छ। त्यस कारणले एक प्रकारले प्रोफेसनल हिसाबले मैले नै भनिदिँदा बेस हुने हो कि जस्तो लाग्छ। अहिले मूल कुरो नै समाचार माध्यममा सत्य तथ्य समाचार आउनु पर्यो भन्ने विषय नै मूल मुद्दाको रूपमा छ। र सूचनाको हक सम्बन्धी ऐनले पनि आम नागरिकलाई सत्य तथ्य विषयमा जान्ने, सूचना जान्ने, सूचना पाउने र त्यो सूचनाको प्रयोग गर्न पाउने हक दिएको कुरा तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छु।
र आज मन्त्रीज्यूको चाहिँ व्यस्तता, देशको भाग्य कोर्ने क्षण निकै नजिक छ। त्यस कारणले गर्दाखेरि हामीले मन्त्रीज्यूलाई धेरै अल्मल्याउनु पनि हुँदैन। जहाँसम्म लाग्छ, हामी फुर्सदमा धेरै विवाद गरेर बसेर हतार हतारमा चाहिँ गर्नुपर्ने निर्णय गर्ने हाम्रो राजनीतिक क्षेत्रको चलन चल्ती छ। अबका 24 घन्टाभित्र, 48 घन्टाभित्र देशले निकास पाउनेछ भन्ने आजको यो शुभ साइत यो जुन जन्मदिन वार्षिक उत्सवको अवसर छ, त्यसमा त्यो सँगसँगै हामी यो अपेक्षा पनि गर्न सक्छौँ। है त, यसो आधा घन्टा बसिदिनुपर्छ दाइ। विशेष गरिकन पर्यटन प्रवर्धन पनि हुन सकेको छैन। हामी यहाँका खबरहरू, यहाँका फोटाहरू पास गरिरहेका छौँ। सामाजिक सञ्जालहरूमा चाहिँ कति बाहिर सञ्चार भइसकेका छन्। अब अरू त अरू, जो प्रिन्ट मिडिया, हाम्रो देशमा प्रिन्ट मिडिया अनि त्यसपछि इलेक्ट्रोनिक मिडियाहरू जुन हाम्रो स्थापित मिडियाहरू थिए भन्नु भने अनलाइन मिडिया जो इन्टरनेट वेबसाइटको माध्यमबाट चाहिँ आउने गर्छ, त्यसका अतिरिक्त हामी प्रिन्ट मिडिया पछिल्लो अवस्थामा आएर टेलिभिजन, पछि आएको यो अनलाइन मिडिया सबैभन्दा कान्छो मिडिया। यो अनलाइन भनेर भनिसकेपछि राष्ट्रिय खबर.कम जस्ता मात्रै होइन, हाम्रो सामाजिक सञ्जाल स्वयं पनि एउटा मिडियाको माध्यमहरू बनेका छन्। आजको समयमा तपाईँ टेलिभिजन अनलाइनमा गएको छ, तपाईँ प्रिन्ट मिडिया अनलाइनमा गएको छ र हरेक खालका चाहिँ सञ्चारका चाहिँ साधनहरू हाम्रो हत्केलामा अटाउन थालेका छन्। अनलाइन जर्नलिस्ट एसोसिएसन, राष्ट्रिय अनलाइन पत्रकार सङ्घको अध्यक्ष पनि चाहिँ, के अरे, मुकुन्दजी नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अनलाइनलाई व्यवस्थित गर्ने सन्दर्भमा तपाईँहरूले दिने, सरकारलाई दिने फिडब्याकहरू, व्यवहारिक चाहिँ तपाईँहरूको चाहिँ अनुभव, अभ्यास सरकारको लागि पनि महत्त्वपूर्ण हुन सक्छ। यो महत्त्व यसरी अगाडि बढ्दैछ भन्यो भने अर्कोतिर गएर विशेष गरिकन सामाजिक सञ्जालमा अनलाइन मिडियाहरू छाडा लागेर गइरहेका छन्। तथानाम गाली गर्ने, शत्रु साधना गर्ने, मान्छेको चाहिँ व्यक्तिगत चरित्र हत्या गर्ने काममा पनि यसरी चाहिँ अगाडि आइरहेका छन्। यस सन्दर्भमा सामाजिक सञ्जाल, तपाईँ मुकुन्दजीको यो चाहिँ जुन मिडिया छ यसले सम्पूर्णलाई चाहिँ समेट्न नसक्ने भए तापनि तपाईँहरूको अनुभव र तपाईँहरूको चाहिँ यस क्षेत्रको अध्ययन सामाजिक सञ्जाललाई पनि जिम्मेवार बनाउने र अनलाइन मिडियाको सहकर्मी बनाउने काममा यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यस कारणले गर्दाखेरि यसतर्फ तपाईँहरूको गाइडेन्स, तपाईँहरूको चाहिँ अनुभव चाहिँ राज्यले पनि पाओस्, हामीले पनि पाउन सकौँ र समग्रमा चाहिँ एउटा देश विकासको र समृद्धिको चाहिँ महत्त्वपूर्ण साधन बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरू समक्षबाट बिदा हुन्छु। धन्यवाद।
उच्च प्रशंसा गर्दै आगामी दिनमा पनि त्यसरी नै क्रियाशील रहने प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ समय एकदम कम छ, माननीय मन्त्रीज्यू हतारमा हुनुहुन्छ, अगाडि धेरै कुराहरू आइसकेको छ। यो टाइटल जुन राखिएको छ पर्यटन प्रवर्धनमा अनलाइन मिडियाको भूमिका, अत्यन्तै समय सान्दर्भिक विषय छ यो। पर्यटन भन्ने बित्तिकै हामी सबैले यसलाई पर्यटनको जुन महत्त्व छ, म यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ र नेपाल सरकारले छिट्टै बजेट पनि घोषणा गर्ने तयारीमा छ। तसर्थ पर्यटन क्षेत्रमा नेपालका विभिन्न राजनीतिक दलहरू, सरकार र जहिले पनि भन्ने गरिन्छ एग्रिकल्चर, हाइड्रो र टुरिज्म चाहिँ यो मेजर पिलर अफ इकोनोमी भन्छौँ। तर दुर्भाग्यवश मान्य मन्त्रीज्यू पर्यटन क्षेत्रलाई बजेटमा न्यायोचित ढङ्गबाट बजेट विनियोजन गरेको हिजोको दिनमा पाइँदैन। पर्यटनको विकासका लागि पूर्वाधारको विकास अत्यन्त महत्त्वपूर्ण कुरा हो। हामी अहिले स्थानीय निकाय निर्वाचनको सङ्घारमा आएका छौँ। घोषणापत्रहरूमा राजनीतिक पार्टीहरूले सामान्य गाउँ गाउँमा, अझ प्रत्येक जिल्लामा एउटा एयरपोर्ट पुर्याउने, गाउँ गाउँमा हेलिकप्टर हेलिप्याड बनाउने भन्नेसम्म कुराहरू गरेको पाइन्छ। तर आजको आवश्यकता चाहिँ पहिलो कुरा नेपालमा चाहिँ रोडको विस्तार गर्न आवश्यक छ। हामीलाई वाइड एक्सपान्सन चाहिएको छ।
तर पनि यो कोसिसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तनहुँ ढोरबाराही अनलाइन रोदी।
उपस्थित मात्रै भएको हो, धेरै बेर बस्न सक्ने स्थिति छैन। अब सबभन्दा खुसीको कुरा त के छ भने यो राष्ट्रिय खबर .com ले आज तेस्रो वर्ष समाप्त गरेर चौथो वर्षमा प्रवेश गर्दैछ र यसको चौथो वर्षको प्रवेश सँगसँगै जुन ढङ्गले अहिले चाहिँ नि राष्ट्रिय जीवनका विभिन्न पक्ष वा विभिन्न राष्ट्रिय जीवनका विभिन्न पक्षमा योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गर्ने कार्यक्रम हो। यो अत्यन्त खुसीको कुरा हो, किनभने हाम्रो समाज बिस्तारै बिस्तारै म जान्ने, मै मात्रै सम्मानित र सबैले मलाई मान्नुपर्छ भन्ने प्रवृत्ति भन्दा जसले राम्रो काम गरेको छ त्यसलाई चाहिँ नि सम्मान गर्ने काम गर्दाखेरि अरूलाई पनि त्यो किसिमको प्रेरणा दिन्छ। त्यसकारण राष्ट्रिय खबर.कमले एकातिर यो सम्मानको कार्यक्रम र अर्कोतिर पीडित भएका रोगीहरूलाई सहयोग गर्ने जुन काम गरेको छ, यो अत्यन्त खुसीको कुरा हो। म यो राष्ट्रिय खबर.कमलाई हार्दिक रूपबाट धन्यवाद र प्रशंसा गर्न चाहन्छु। अब मैले अरू यो अनलाइनको सम्बन्धमा धेरै भनिरहनु पर्ने कुरा छैन, हाम्रो बास्कोटाजीले नै अलिकति सुनाइसक्नुभयो। यो खास गरेर के छ भने जब प्रजातन्त्रको अभ्युदय भयो 2047कै संविधानपछि हामीले प्रिन्टिङ मिडिया, इलेक्ट्रोनिक मिडियामा जुन किसिमको एउटा नयाँ खालका उत्साह र वातावरण सहित आयौँ, पछिल्लो समयमा आएर अनलाइन खबर व्यापक रूपबाट चाहिँ नि अहिले यो प्रचार प्रसारमा आएको छ। यो कम्प्युटरमा मात्रै होइन, आजकल त भन्ने हो भने प्राय गरेर बाटो हिँड्दा हिँड्दै जहाँ ट्राफिक जाम हुन्छ, जहाँ अलमल गर्नुपर्छ त्यो बेला तत्कालै फोनबाट अनलाइन हेर्ने र त्यसैबाट अप टु डेट गर्ने काम हुन्छ। म पहिला पहिला हरेक दिन बिहान उठ्नासाथ 2, 4, 5वटा पेपर चाहिँ सम्पूर्ण रूपबाट त्यो हेडलाइन्स भन्ने नि हेर्ने, तर अहिले चाहिँ त्यो पनि धेरै भयो छुटेको, किनभने त्यो अघिल्लो दिन बेलुका रातिसम्म आइसकेको हुन्छ। यो अनलाइन चाहिँ नि अत्यन्त महत्त्वपूर्ण रूपबाट र नेपालको वस्तुगत परिस्थितिलाई ग्लोबलाइज गर्ने र विश्वव्यापी रूपबाट पुर्याउने र सुसूचित गर्ने काम पनि यसले जुन ढङ्गले गरेको छ यो अत्यन्त प्रशंसनीय पक्ष छ। यसलाई अझै सशक्त जीवन्त कसरी बनाउन सकिन्छ, हाम्रो मुकुन्दजी चाहिँ नि अनलाइन खबर यो अनलाइनहरूकै चाहिँ नि अध्यक्ष पनि, राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्न छ, त्यस कारण उहाँले यसलाई व्यवस्थित गर्नुपर्ने बडो जरुरी छ।
पनि समय अभावको बावजुद पनि आज
बिक्ने होइन मेरो पत्रकारिता, दुई पैसामा जनता झुक्याउनलाई आउँदैन नि तरिका, हजारौँलाई पीडा दिई तिम्रो पछि पर्ने छैन, जनतालाई न्याय दिन मर्न पछि पर्ने छैन, जनतालाई न्याय दिन मर्न पछि पर्ने छैन। चाहे हान छातीमा गोली, चाहे खेल रक्तमा सिकार, राष्ट्रवादलाई राष्ट्रवादी, राष्ट्रघातलाई राष्ट्रघाती, लेख्ने मेरो अधिकार, लेख्ने मेरो अधिकार। हजारौँलाई पीडा दिई तिम्रो पछि पर्ने छैन, जनतालाई न्याय दिन मर्न पछि पर्ने छैन। अनुरोध छ है यहाँ, प्यासीलाई पानी देऊ, भोकीलाई घाँस सघाउन, त्यसैमा धर्म हुन्छ, पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन। जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, अनाथको सेवा गर, बुझे उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म। नेपालमा तिमीलाई खुसी पारी मर्न पाऊँ, खुसी पारी मर्न पाऊँ। हिमाल पहाड तराई मिली बन्यौ नेपाली, जहाँ रहे नि नाम राखेको वीर नेपाली। हामी नेपाली नेपाली वीर नेपाली, हामी नेपाली नेपाली वीर नेपाली।
नमस्कार, म कोनिया घिमिरे। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। यस्तै यस्तै कार्यक्रमहरू हेर्नको लागि please subscribe our channel. Thank